हेलो नमस्ते सबैजनालाई। म चाहिँ अब भने बेलामा भ्लगहरू पनि ल्याउनु पाएको छैन है। कहिले 5-6 दिनमा एउटा आउँछ, कहिले हप्ता दिनमा है। अब कोसिस गरेको हो, जति कोसिस गरे पनि आफ्नो घरमा अब वाइफाईहरू केही नभएपछि अब यस्तै हो। ल म चाहिँ मासु हिजो शिवरात्रि हो क्या अरे, आज चाहिँ यता गाउँमा राँगा काटेको थियो, त्यही भएर मासु लिनु हिँडेको। कति हाम्रो चाहिँ यता बिसौली धार्नीहरू भन्छ यतातिर चाहिँ होइन, धरी अब केजीहरू 1 किलो 2 किलो भन्ने हुँदैन, बिसौली धार्नी सेर भन्छ है। तपाईँहरू सबैजनाले हेर्नु होला। यही घरमा हो। खै त मासु ल्यायो कि ल्याएन सोध्नु पर्यो। दिदी हो दाजु, ए भाइ मासु, ए मासु पठाउनु भएको थियो? त्यही त। ए फाकफेक गर्नु मलाई आउँदैन, फेरि भाइले गर्नुहुन्छ? ए मासु फाट्नुलाई मलाई आउँदैन, तपाईँलाई आउँछ भाइ? ए फाटिसक्यो रहेछ है। भ्लग बनाउँदै आइरहेको। भएर धन्यवाद। गोडे नहुँदो रहेछ कि है प्लास्टिक। एक बिसौली ल्याएको, एक बिसौली लिएर आएको। के छ फ्याट्टा फ्याट्टा झर्छ है, के छ र हो? बोल्नै नभएर प्लास्टिक उयो गरेको। फेरि घरमा पनि आज कोही नभएको, परिवारहरू पनि यता तलतिर बजारतिर जानुभएको छ। पुरै यहाँबाट त जङ्गलहरू त खतरा देख्दो रहेछ है हाम्रो त। आमामामा। फेरि उयो माथि गाग्री पनि राखेको छ नि मैले। दाजुभाइ दिदीबहिनीहरूले कति कमेन्टहरू गर्नुहुन्छ तपाईँहरूले। मैले थुकेको मन मेरो चाहिँ बानी के थाक थाक थुक थुक गर्दै हिँड्छु क्या है, थुक गर्दै हिँड्छु क्या है। त्यो बानी चाहिँ नराम्रो भन्नुहुन्छ, मेरो यही एउटा बानी छ कि थाक थाक थुक थुक थाक थाक थुक थुक गर्ने बानी। त्यस्तो घरमा पनि यार थाक थाक थुक थुक गर्छ है, बानी के बानी है। यो चाहिँ अब सुधार्नु छु है, के गर्नु यस्तो बानी बसेपछि के गर्नु होइन। ल सबैलाई एकदम माया गर्नु होला यो भ्लगलाई पनि। मासु चाहिँ मोटो रहेछ कि कस्तो रहेछ भनेर चाहिँ हामी घरै हेरौँला है, घरमा पुगेर हेर्छु है। ल सबैजना उयो माथि कहाँ गाग्री पनि छ पानीको। ल तपाईँहरूले कस्तो लाग्छ यो ठाउँहरू चाहिँ? हाम्रो यस्तो छ जङ्गलहरू, यस्तो छ यस्तो छ यस्तो छ। तपाईँहरू यसो हेर्न सक्नुहुनेछ, यसो एक झलक देखाइदिउँ है तपाईँहरूलाई। बाटो चाहिँ यस्तो छ है, यस्तो जङ्गल जङ्गल त पुरै बाघ भालु आउला जस्तो देखिरहेको होला हजुरहरूलाई चाहिँ। यस्तो यस्तो छ, डाँडाहरू यस्तो छ। बाँसको करौचीको रुखहरू हो यो चाहिँ, करौचीको रुख। घर पनि फट्टाफुट्टा फट्टाफुट्टा। त्यो यो रुखलाई चिन्नुहुन्छ नि तपाईँहरूले। ल अब चाहिँ कुवातिर जानु पऱ्यो। गाग्री कसले ल्याइदियो? यहाँ राखेको, यहाँ झार्दैछ ल अब त। बरु कुवासम्मै लगे भए हुन्थ्यो नि है। यहाँ गाउँतिरको घर हो हाम्रो। बाख्राहरू पुरै यस्तो छ। तपाईँहरू सबैजना यो चाहिँ के मुङ्गाको रुख। हजुरहरूले चाहिँ मनिष भाइले पानी कसरी बोक्छ ल हिँड्नु छोरी सक्छ? गाह्रो छ दाजुभाइ दिदीबहिनी, मलाई पनि गाह्रो छ नि यहाँ यत्रो आमामामा ठुलो गाग्री किनेको थिएँ कि, त्यही भएर लास्टै गाह्रो भयो कि दाजुभाइ दिदीबहिनी। बल पनि घटेछ यार अहिले त, ओ आमा दुब्लाएर। पहिला त एउटै हातले जुरुकै उछालिदिन्थ्यो, अहिले बल घटेछ कि बिरामी भएर। गाग्री चाहिँ यस्तो छ हाम्रो। ल दाजुभाइ दिदीबहिनीहरू हेर्दै गर्नु होला मासुको भिडियो। अझै मासु देखाउनु बाँकी छ।
म चाहिँ जुरुकै उठिसक्यो। यो गाडी लास्टै अप्ठ्यारो कि यार, नयाँ किनेर ल्याएको। अघि ल्याएको भैँसीको मासु हेर्न सक्नुहुनेछ तपाईँहरूले, टक्क लाएर भैँसीको मासु यता काली मायाले बनाउँदैछ। यो चाहिँ अचाना, यहाँ चाहिँ तेल हालिसक्यो। राति पो भयो त भिडियो बनाउँदा बनाउँदा। के छ बुढी? झले काली माया झलमला भएर आएछ है आज त।
नमस्ते, ठिकै छ।
ओहो, यो पनि पोल्नु पर्ने यार, पोल्ले त कति राम्रो हुन्थ्यो। ठिक
अहिले त म खान्छु।
अघि मैले पोलेर खाएको भनेर हो क्या। अनि यता चाहिँ सुकाएको छ है यहाँ हेर्नु, भैँसीको मासुमा
भाइले के के टिपेर खान्थ्यो हेर्नु त।
के अरे। अनि कप्पल के हो? कप्पल पार्नु पर्दैन,
बाँडेर राख्छ दिनभरिमा टल्ला पार्छ।
झ्वाइँ यस्तै छ है दाजुभाइ दिदी हाम्रो चाहिँ। दाजुभाइहरू सबैजना हाम्रो चाहिँ यसरी आगोमा बनाउँछ। आज आगोमा रे, आगोमा त अब सबैले बनाउँछ है।
पानी ल्याउ त जगमा अलिकति।
मासु हालेर, मासु निहालेर, मासु हालेर, मासु हालेर, मासु पहिला पहिला मासुहरू उयो बच्चाहरू पुरै रमाएको छ कि मेरो त।
मासु धेरै टिपिरहेछ यार।
मासु पनि धेरै भयो है, खानुपर्छ झुवाममा लगाएर मजाले खाने हो कि। मजाले मासु खाएन भने के काम होइन दाजुभाइ दिदीबहिनीहरू।
भाइले के के खानु चामल त्यहाँ थालमा बढार्नु अड्किन्छ।
मैले पनि यहाँबाट तलबाट लिएर आएको, बजारबाट पनि ल्याइदिएछ, घोकी पनि ल्याएन।
पिठो हालेर राख्नुपर्छ।
फोटो खिच्नु पऱ्यो क्या यसरी ट्याक्क लगाएर है मासु पकाएको। हर्दी ट्वाट्ट हर्दी। मासु कतिखेर पाक्छ भनेर कस्तो भइरहेछ कि मनमा, चोटामा बसिरहेछ, बोलाउँछ होला नि। सोरियाको मासु र चामलको भात मसक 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 मुल्किएर गरेर खानु पाउँछ, बोलाउँछ। ओइ ओइ स्यामिनी पाक्नु थाल्यो रे। कति दिन भयो कि खानु मासु नल्याएको पनि। दुई मिल दुई मिल दुई मिल केटा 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 किन बजाएको? केटा केटा ओ केटा केटा बजाउनु कसले हो? त्यो केटा केटा नबजाउनु त,
नबजाउनु रे।
कस्तो यहाँ किरिङ किरिङ गर्छ, केटा केटा नबजाउनु त। ऊ फेरि बजाइलो, त्यो बजाउँदै नबजाउनु त। दुब्ला छ कि त्यही भएर यस्तो भएको छ कि त्यही भएर हो कि मलाई मासु पुरा पुरा मुसेर खाउँ मन लागेको छ। स्वाइँ गरेँ है, खानु पर्ला। पुरै बच्चा जस्तो भयो त है म त यत्तिकै। पाक्यो होला, पाक्नु थाल्यो होला, बोलाए त हुन्थ्यो भने तैँले बोलाउँछु। ल मासु पनि पाक्यो होला, म पनि मुनि जान्छु है अब। मासु ट्याक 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 भइरहेछ यहाँ। बुढोलाई कति हतार भइसक्यो, काली माया भोक लागेर ठन्डे भएको छ।
कति भन्छ यहाँ कानमै आफै भयो।
कानमा आँसु रे खानै पुग्दैन भन्छ त यो। त्यसो नभन्नु है, हत्तेरीको होइ। हेलो ग्याङस्टरहरू, हेलो हेलो हेलो। यो फेरि ग्याङस्टरहरू फेरि छुट्टै छ कि यहाँ फेरि। मासु चाल्यो, सुन्तला खाएर यो बोक्रा फाल्नु, ब्याग बोक्रा फाल्नु, यहाँको बोक्रो फाल्नु छोरी।
सुन्दल खाएर त्यहीँ बोक्रो फालेछ फेरि। बोक्रो टिपेर फाल्दा छिटो। बाहिर कहाँ राखेको त्यहाँ?
सबर्याक सबर्याक मासु खानुपर्छ बुढी अब।
पस्किहाल्ने पस्किहाल्ने।
पस्किनु त बा। जे होस् मलाई चाहिँ झोल चाहिँ मस्तीले हाल्नु ल, झोल चाहिँ मस्तीले हाल्नु ल, मासु पनि अलिक कता ठिक्कले हाल्नु है, धेरै पनि नहाल्नु, फेरि वाक वाक आउँछ कि मलाई, फेरि त्यस्तो छ कि। गाइज खायो ल, खायो ल गाइज, ल हामी चाहिँ खायो ल गाइज। अनि तपाईँहरू खै त हजुरहरूलाई अनि खै त राम्रोसँग बस्नुपर्छ नि त, उता नानी छ फेरि।
मोबाइल ल्याउनु मम्मीको, ठुलो मम्मीले कल गरेको छ।
ल खायो ल, मोबाइल लानु, मम्मीको फोन आयो, फोन आयो, फोन आयो, ठुलो मम्मीको फोन आयो। ल खायो ल गाइज।
ल
ल है गाइज, मासु भात पनि सोभरिया सोभरे खायो, बडा स्वाद लाग्यो मेरो दाजुभाइ दिदीबहिनीहरू। ल सबैजना दिदीबहिनीहरू दाजुभाइहरू भ्लगहरू अब ल्याउने कोसिस गर्नेछु। दाजुभाइ दिदीबहिनीहरू मेरो घरमा वाइफाई भएको भए त back to back back to back भ्लगहरू ल्याउनु हुन्थ्यो नि, के गर्नु फेरि यो भ्लग हाल्नुलाई पुग्नुपर्छ, फेरि तलतिर पुग्नुपर्छ कि, त्यही भएर कति भन्नु तपाईँहरूलाई होइन। जहिले पनि मैले यो भ्लगको विषय, यो वाइफाईको विषयमा भनिरहेको हुन्छ। जे होस् तपाईँहरूले यति धेरै माया सपोर्ट आशीर्वाद होइन, तपाईँहरूको माया यति धेरै पाएको छु। सबैजना मेरो लागि एकदम तपाईँहरू एकदम भगवान् होइन, अब एउटै डाइलग खाइहाल्ने भने जस्तै होइन। Thank you so much. के कस्तो लाग्छ माया गर्नु होला, सपोर्ट गर्नु होला, यो भ्लगलाई पनि सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। अझ यो भ्लग आज के बार हो, बिहिबार, शुक्रबार बेलुका ट्याक्कै आउनेछ, हजुरहरू सबैले हेर्नु होला भन्दै म पनि छुट्टिन्छ हस् त। अनि फ्यामिलीहरू पनि राम्रोसँग देखाउनु पनि पाएन, यताउता खानासाना नानी धानाङ झुन्डुङ भएर म चाहिँ अब खाना खाएर सुतेको। ल हस् त दाजुभाइ दिदीबहिनीहरू माया गर्नु होला यो भ्लगलाई भन्दै म पनि छुट्टिन्छ हस् त। नमस्ते नमस्कार। ल सोफिया फुला सेवारो झोले टाँसिदेले।